सरकारले युद्धग्रस्त मुलुक इजरायलमा G2Gबाट नेपाली कामदार पठाउने कामलाई अन्तिम रूप दिएको छ। इजरायलको अवस्थालाई लिएर सरोकारवाला संस्थाहरूको विरोधका बीच छनौट प्रक्रिया अघि बढाएको सरकारले आवेदकहरूमध्ये केहीको नक्कली कागजात भेटिएपछि इजरायली पक्षले कामदार छनौटको काम पूरा गरिसके पनि नेपालले भने अन्तिम छानबिनपछि इजरायल जाने 2000 जना नेपालीको सूची सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले गत असारमा दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार अर्थात् केयरगिभरका रूपमा इजरायल जान इच्छुक नेपाली नागरिकसँग आवेदन माग गरेको थियो। युद्धग्रस्त इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार अर्थात् केयरगिभरका रूपमा कामदारको माग भई आएपछि त्यहाँ केयरगिभर पठाउन माग भएको संख्याभन्दा दोब्बर बढीले आवेदन दिएका थिए। दुई देशका सरकार सरकार बीचको सम्झौता अर्थात् G2G अन्तर्गत सुरुमा 800 जनासम्म कामदार पठाउनका लागि आवेदन माग गरिएको थियो, तर पछि इजरायलले थप 1200 जनासम्म सहायक कामदार लैजान सकिने जानकारी गराएसँगै दुई देश मुख्य रूपमा 1000 र वैकल्पिक 1000 सम्म कामदारलाई इजरायल पठाउन सहमत बनेको अधिकारीहरूले बताएका थिए। तर आवेदन भने दोब्बर बढीले दिए। रोजगार व्यवस्थापन महाशाखाका सचिव गोविन्द प्रसाद रिजालले केही दिन अघि मात्रै एक विज्ञप्ति जारी गर्दै केयरगिभरका लागि परेका केही आवेदकहरूले पेश गरेका कागजातमा कैफियत देखिएको जनाएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समेत आवेदनहरूमा छानबिन चलिरहेको जनाएको छ। हाल कागजातहरू छानबिनको प्रक्रियामा रहेको र छानबिन प्रक्रिया सकेपछि मात्र थप प्रक्रिया अगाडि बढाइने बताए। नक्कली कागजात पेश गरेको भन्दै वैदेशिक रोजगार विभागले 563वटा आवेदन रद्द गरेको थियो। त्यसपछि श्रम मन्त्रालयले उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले छानबिन गरेर प्रतिवेदन बुझाइसकेको छ। छानबिनको क्रममा करिब 100को हाराहारीका आवेदनमा केही कैफियत देखिएको छ। अब मन्त्रालयले यस विषयमा निर्णय गरेपछि मात्रै थप प्रक्रिया अगाडि बढाउँदैछ। मन्त्रालयको छानबिनकै क्रममा इजरायलले भने लकी ड्र गरिसकेको छ, तर उक्त लकी ड्रको सूची नेपाल पठाएको छैन। छानबिनकै क्रममा रहेको र उक्त छानबिन सकिएपछि मात्रै सूची नेपाल पठाउने इजरायलको तयारी छ। केयरगिभरका रूपमा इजरायल जान चाहने इच्छुक आवेदकहरूले आवेदन फारमसँगै केयरगिभर तालिमको प्रमाणपत्र र अंग्रेजी भाषा परीक्षाको प्रमाणपत्र बुझाउनु पर्ने थियो। आवेदन दिन कतिपय व्यक्तिले तालिम र भाषा परीक्षा सम्बन्धी शंकास्पद कागजात पेश गरेको पुष्टि भएपछि त्यस्तो कार्यमा संलग्न सबैलाई कारबाही गर्न निर्देशन दिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताएका छन्। कतिपय आवेदकहरूले दुवै प्रमाणपत्रहरू कैफियतयुक्त बुझाएको पाइएको अधिकारीहरूले बताएका छन्। आवेदकहरूले विभिन्न परीक्षण केन्द्रबाट तालिम लिएको प्रमाणपत्र र ब्रिटिश काउन्सिलबाट अंग्रेजी भाषा परीक्षाको प्रमाणपत्र बुझाएका थिए। मन्त्रालयले उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ कार्यदल बनाएको थियो। कार्यदलले कस्ता कैफियत भेटिए भन्ने आधारमा प्रतिवेदन तयार पारेर बुझाएको संयोजक रिमालले बीबीसीलाई बताए। उनका अनुसार वैदेशिक रोजगार विभागले पहिले नै प्रक्रिया नपुगेका र कैफियतयुक्त कागजात बुझाएका भनी आवेदन रद्द गरेका बाहेकका आवेदकहरूको मात्र छानबिन गरिएको थियो। त्यसक्रममा सरकारी अनुमति बिनै तालिम चलाएका संस्थाबाट तालिम लिएको प्रमाणपत्रहरू भेटिएका छन्। कतिपयले ब्रिटिश काउन्सिलले लिने परीक्षामा आवश्यक अङ्क ल्याउन नसकेपछि नक्कली प्रमाणपत्र बनाएर पेश गरेको, अर्काको भाषा परीक्षा प्रमाणपत्रमा आफ्नो भनेर अपलोड गरेको लगायतका कैफियत पनि भेटिएको उनले बताए। कतिपयको चाहिँ सीएमए तथा अनमीको तालिम लिएको भए पनि अन the job training अर्थात् ओजेटी को प्रमाणपत्र नभएको पनि पाइएको छ। रिमालले दिएको जानकारी अनुसार उनीहरूले छानबिन गरेका कुल 3431 आवेदन मध्ये 184वटामा कैफियत भेटिएको हो। जम्मा 2000 कामदारका लागि आवेदन मागिएकोमा कुल 4024 जनाले आवेदन दिएका थिए। त्यसमध्ये 500 जना भन्दा बढीको आवेदन वैदेशिक रोजगार विभागले नै रद्द गरिदिएको थियो। विभागले तयार पारेको सूची इजरायलको जनसंख्या तथा आप्रवासन सम्बन्धी निकाय PIBA मा पठाइसकिएको छ। उक्त निकायले गोला प्रथाबाट 2202 जनाको छोटो सूची तयार पारिसकेको विवरण आएको छ। अब भने उक्त प्रतिवेदन समेत हेरेर मात्र प्रक्रिया अघि बढाइने र कैफियत देखिएकाहरूको आवेदन रद्द हुने मन्त्रालय र विभागका अधिकारीहरूले बताएका छन्। मन्त्री भण्डारीले प्रतिवेदन आइसकेर विभागलाई पठाइएको र जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुने, त्यसमा कुनै सम्झौता नहुने बताएका छन्। विदेशी कामदारको भरमा रहेको युद्धग्रस्त देश इजरायलले नेपालबाट मात्रै होइन, छिमेकी मुलुक भारतबाट पनि ठूलो संख्यामा जनशक्ति लैजाने तयारी गरेको छ। उसले आकर्षक सेवा सुविधाका लागि निर्माण र स्वास्थ्य क्षेत्रका लागि 15,000 भारतीय कामदार माग गरेको छ। भारत सरकारलाई सम्पर्क गरी 10,000 कामदार निर्माण क्षेत्रका लागि र 5,000 कामदार स्वास्थ्य क्षेत्रका लागि इजरायल सरकारले माग गरेको हो। भारतीय कामदारलाई इजरायलले मासिक तलब झण्डै 2 लाख भारु दिने बताएको छ। कामदारको अभाव देखिएपछि इजरायलले नेपालबाट पनि 10,000 भन्दा बढी कामदार लैजाने प्रस्ताव गर्दै आएको छ। तर युद्धमा रहेको इजरायलमा नेपाली नागरिकलाई पठाउनु सुरक्षित नहुने भन्दै अधिकारकर्मी तथा नागरिक समाजका कतिपय व्यक्तिले चाहिँ प्रक्रिया रोक्न माग गरिरहेका छन्। यद्यपि सो प्रक्रिया रोकिएको छैन। इजरायलमा हमासको आक्रमणमा परी 10 जना नेपालीको ज्यान गएको र विपिन जोशी विद्रोहीको कब्जामै रहेका बेला सरकारले युद्धरत इजरायलमा फेरि कामदार पठाउन लागेको छ।